Guys, good morning. खाम्रिमो। बिहान बिहानै आमाले मलाई पैसा दिँदैछ। मिठा खानु नाप्यो भन्नु। बिस्कुट पठाउँदैछ, आमा बिस्कुट खान्छ अरे नि त। बाई। आज चाहिँ मैले चाहिँ भिडियो यस्तो डेन्जर स्पिड चाहिँ भ्लग स्टार्ट गरेको नि। अनि यहाँनिर चाहिँ गाडीमा खाम्रिमो लेखेको पनि रहेछ। अनि म चाहिँ घरबाट निस्किन आँटेँ र हामी चाहिँ कहाँ जाँदैछु भन्दाखेरि हामी चाहिँ जाँदैछु गुम्बा डाँडा घुम्नको लागि। अन्त कता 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 जान्छु, को को जान्छु भन्ने कुरा अहिले भन्छु म। अनि यहाँ चाहिँ दादा पनि काममा जानुहुँदैछ, हेलो भन्नुहुँदैछ। अन्त शेखर दादालाई पर्खिरहनु भएको छ। अनि हामी पनि यहाँ पर्खिरहेछौँ। तलबाट चाहिँ नानीहरू स्कुलहरू आउँदैछ। हामी चाहिँ अहिले यो हाइवे आइपुग्यौँ हो, 29 माइल गेलखोला आइपुग्यौँ। अन्त चाहिँ नाना र अनि चाहिँ टिस्टामा हुनुहुन्छ हो। हामी चाहिँ घुम्न गएको पेमलिङ पन्बू घुम्दै गएको नि त। अन्त चाहिँ अहिले चाहिँ हावा लाग्दैछ। आज चाहिँ हाइवे बन्द रहेछ ए गाइजहरू। कस्तो दामी चाहिँ बेलुन जस्तै। खाम्रिमो सबैजनालाई। आज चाहिँ मैले एकदम दामी जग्गाबाट भ्लग स्टार्ट गरिरहेको छु। बिहान आएको म चाहिँ। अहिले हामी यहाँनिर समथारको गुम्बा डाँडा होमस्टेमा आइरहेको छु घुम्नको लागि। यहाँ चाहिँ कस्तो लाग्यो अरे अनि?
एकदम दामी, पुरा मन पर्यो।
वाउ छ है।
वाउ छ।
आउनु चाहिँ
दामी। तर अलिकति कुहिरोले चाहिँ डिस्टर्ब गर्यो।
डिस्टर्ब गर्यो है। यहाँनिर चाहिँ कतिवटा रुम छ? एउटा, दुईवटा, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11। ऊ परकोले 12वटा छ, ऊ माथि पनि छ 13वटा हो। सो गेस्टहरू छैन रहेछ। अन्त हामी चाहिँ यहाँ बसिरहेको छ। अनि पुरै भुइँमा चाहिँ ग्रिन म्याट ओछ्याएको छ हो साथीहरू। अन्तखेरि चाहिँ ग्रिन म्याट ओछ्याएको छ। म चाहिँ पहिला पनि आएको, अन्त यसपालि पनि आएँ। अन्त यहाँबाट चाहिँ समथारको भ्यू देखाउँ भनेर टोटल्ली कुहिरो लाग्यो, देखाउनु सकिनँ। यहाँबाट चाहिँ नाना नानी चाहिँ पिङ खेल्दैछ। आलिफ हेलो। हाम्रो भाइ पनि त्यहीँ छ। हामी चाहिँ भाइकै गाडीमा आएको नि कि बिहान अलिकति भिडियो बनाएँ, अन्त बनाएन नि त। ए केही त देख्नु छोडेछ है। रोड चाहिँ यहीँ छ। दामी गाउँ थियो, देख्नु चाहिँ देखेन। ठन्डै ठन्डै एकैछिनमा है।
छिटै ड्याम भयो। लेक रहेछ नि त यहाँ है।
समथार। सो मजा आउँदैछ। अब हामी त समथार बजारमा गएर गिलो चटपटे खाने, त्यहाँनिर पाउँछ कि मिठो पाउँछ क्या खाने। के हिँड्दै गरेको, उठ्दै गरेको, बस्दै गरेको, हग्दै गरेको।
भान्जी चाहिँ अब एकदम यहाँनिर अहिले लामा डाँडामा घुमायो है भान्जी।
हजुर भनेको खै।
मजा आयो।
मन पऱ्यो नानी?
त्यो ज्याकेट सिधा लगाऊ।
अस्ति नै त रेस्लिङको कोट पो थियो त अस्ति त।
हजुरहरू पनि आउनुहोस् है, समथारको गुम्बा डाँडा होमस्टे एकदमै दामी छ, घुम्न एकदम पिस। यहाँ तपाईँहरू बस्नु पनि सक्नुहुन्छ होला सायदै। अनि म चाहिँ चप्पल खाली खुट्टै छु, मेरो स्यान्डल चाहिँ यहाँ छ। अब हामी फर्केको, खाना पनि खाने, भोक पनि लाग्यो। सेकुवा पनि हुँदो रहेछ। ए रहेछ त। ल सुँगुरको सेकुवा खान दामी हुने रहेछ। चुला। समोसा किन्दैछ, समोसा। अलिक समोसा खाने? कति खाने? हामी भोकले अलस तलस भयो, भोक लाग्यो।
नजिक नजिक।
समोसा, जुलपी।
हाम्रो चेक्रा त्यसो पर्दैन रहेछ है।
चेक्रा पर्दैन त्यताकोले। चेक्राले फेरि गाडी नै खायो। त्यो चेक्राले नि एउटा गाडीमा।
अब 29 माइलमा खाना खान आँटेछ। हामी चाहिँ आएर 29 माइलबाट फेरि अब नानीलाई पुऱ्याउनु टिस्टा जाँदैछ होइन नानी है।
टिस्टासम्म पुऱ्याएर फेरि ब्याक फर्किनुपर्छ यहीँबाट हामी। ए, गरम छ है, गरम छ। यहाँ पुरा अचार आयो हाम्रो खाना। हामी चाहिँ फाइनल्ली कति घन्टा ट्राभल गरेर चाहिँ घर आइसक्यौँ। म चाहिँ एकदमै बेसी थाक्छु गाडीमा हिँड्दाखेरि चाहिँ। मेरो अनुहार हेर्नुहोस् कस्तो भइरहेको छ, गरमले हो कि गाडीमा हिँडेर हो, म चाहिँ पुरा थाक्छु हो। अन्त एकछिन 5 मिनट जस्तो रेस्ट गरेर उठेर खाना बनाउनुपर्छ नि त बेलुकाको। अन्तखेरि मेरो अनुहार हेर्नुहोस्, यति डेन्जर अल्छी लाग्दो भइरहेछ। मेरो अनुहार हेरेर चाहिँ सबैलाई हरेस लागिसक्यो। अनि यहाँनिर चाहिँ छ क्लिप, यो चाहिँ मलाई माथि बहिनीले गिफ्ट गरेको, एकदमै क्युट छ। आज लाउँछु भनेर निकालेको, तर मैले बिर्सेर गएछु हो। हतारमा थिएँ नि त बिहान। अन्तखेरि चाहिँ आज चाहिँ एकदमै मजा आयो र हजुरहरू पनि समथार जानु सक्नुहुन्छ। गुम्बा डाँडा एकदमै दामी छ फोटो भिडियोजहरू ल्याउनुको लागि, भ्यूको लागि हो। अन्त गाडाङ गुडुङ गर्दैछ, पानी पनि आउन आँटेको छ। म चाहिँ फोन चार्ज गर्दैछु। So bye bye, keep loving, keep supporting.